समृद्ध देश बनाउन श्रम नै मुख्य आधार भएको भन्दै दल नै दर्ता गरेर हिँडिरहेका धरान उपमहानगरपालिकाका मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ यति बेला पूर्वी पहाडको दाैडाहामा छन्। के गरिरहेका छन् पूर्वी पहाडमा उनी, यो चासोको विषय छ। पाँचथरमा गत महिना आयोजना गरिएको कार्यक्रमबाट थप ऊर्जा आएको बताउने साम्पाङले गएको एक साता पाँचथरको जोरपोखरी, ताप्लेजङ, तेह्रथुमको आठराई, तेह्रथुमको म्याङलोङ हुँदै सङ्खुवासभाका नागरिकहरूलाई आफ्ना कुरा सुनाए। ती कार्यक्रमहरूमा बोल्ने क्रममा उनले ठुला घर, गाडी, बाटो मात्रै सम्पत्ति नभएको दावी गरेका छन्। नागरिक कति खुसी छन् भन्ने कुराले विकास कति भयो भन्ने कुरा निर्धारण गर्ने उनको भनाइ छ।
विकास भनेको ठुल्ठुलो बाटो रहेछ, ठुल्ठुलो घर रहेछ, महँगा गाडी रहेछन्, होइन, गरगहना रहेछ भन्ने होइन। तर ती सबै कुरा भएर पनि एउटा मान्छे रोइराखेको छ भने त्यसलाई विकास भन्न मिल्दैन। विकास भनेको चाहिँ तपाईँ हाँसिराख्नु भएको छ नि मलाई देखेर, होइन? हो कि होइन?
साम्पाङ जहाँ पुग्छन् आफ्ना कुरा सुनाउन थालिहाल्छन्। राति अबेर होस् या बिहान सबेरै साम्पाङले नागरिकलाई श्रम संस्कृति र यसले समाजलाई जोड्ने बारेको तथ्य पस्कन थालिहाल्छन्। यही क्रममा रातिको 10 बजे तेह्रथुमको आठराई पुगेका साम्पाङले त्यहाँ भेला भएका नागरिकलाई आफ्नो अभियानबारे सुनाइहाले।
मैले भन्न खोजेको सुन्तलाको बगान राम्रो रहेछ, होइन? यसो कल्पना गरौँ न, होइन? यतैतिर त्यो के हुँदो रहेछ भने हामीले हाम्रो धरानमा चाहिँ बेसार हुन्छ, त्यो बेसारलाई प्रशोधन गर्ने एउटा सानो सानो हो एउटा, कतिले चाहिँ ए चराको गुण जत्रो भनेर पनि हामीले खिसी टिउरी गरे, तर चराकै गुण जत्रो भए पनि जे भए पनि हामीले त्यो चाहिँ प्रशोधन गरेर अहिले बाहिर विदेशतिर पनि लान्छन् कि कोसेलीको रूपमा, होइन? त्यस्तै एउटा तपाईँहरूले पनि यहाँनिर एउटा, होइन, ऊ बनाउनु सक्नु भएको थियो अथवा सरकारले सहयोग गरेको थियो भने, होइन, अठराईको ओरेन्ज जुस भनेर धरान आइपुग्थ्यो होला, होइन? अनि त्यो खान्थ्यौँ होला नि हामीले, होइन?
तेह्रथुमको कार्यक्रम सकेर साम्पाङ सङ्खुवासभा पुगे। नागरिकको उपस्थिति त्यहाँ पनि बाक्लै थियो। हरेक कार्यक्रममा वक्ता कम राखेर गरिने सम्बोधनले साम्पाङले आफ्ना कुरा धेरै व्यक्त गर्न पाएको बताइन्छ। गफगाफ गर्दै गरौँला, अहिले श्रम संस्कृति र यो अभियानका बारेमा जान्ने बेला हो, उनी हरेक कार्यक्रममा भन्ने गर्छन्।
धेरै कुराहरू छैन, हामीले बुझ्नुपर्ने कुरा थोरै नै छन्। नेपाली बिग्रेको धेरै कुरा बुझेर पनि हो, कुरा चाहिँ धेरै बुझ्छौँ हामी, काम चाहिँ थोरै गर्छौँ। नेपाल बिग्रिनुको कारण नै त्यही हो। त्यसले गर्दाखेरि अब धेरै कुरा म गर्न चाहन्न, यति भन्न चाहन्छु, काम गरौँ, होइन? आफ्नो पेटको लागि मात्रै नगरौँ, देशको लागि पनि गरौँ।
साम्पाङको यो अभियानले चुनावी परिणाममा कस्तो असर पार्ला भन्ने हेर्न बाँकी छ, तर उनको दौडधुप भने धरान उपमहानगरपालिका भन्दा प्रचार अभियानमा धेरै देखिएको छ।